विदेश जाँदा नेपालीले खाडी मुलुकहरूमा भोग्ने समस्या। नेपालका लाखौं युवा रोजगारीको खोजीमा खाडी मुलुकहरू जस्तै Saudi Arab, Qatar, UAE, Kuwait, Oman, Bahrain आदि जाने गर्छन्। देशको कमजोर अर्थतन्त्र, बेरोजगारी र स्थानीय रोजगारीका न्यून अवसरका कारण खाडी मुलुक रोजगारीको मुख्य गन्तव्य बनेको छ। तर यो यात्रामा नेपालीहरूले विभिन्न प्रकारका समस्या भोग्नु परेको छ। 1. झुटो प्रलोभन र दलालको ठगी। विदेश जानुअघि नै नेपाली कामदारहरू ठगिन थालेका हुन्छन्। वैदेशिक रोजगारका दलालहरू झुटो तलब, कामको प्रकृति र सेवा शर्त नबुझाई हस्ताक्षर गराउने, अनुचित शुल्क असुली गर्ने, खाडी पुगेपछि पासपोर्ट कब्जामा लिने जस्ता कार्य अत्यन्त सामान्य छन्। 2. शोषण र अमानवीय व्यवहार। खाडी मुलुकमा धेरै नेपाली कामदारहरू श्रमिकको रूपमा जान्छन्, जहाँ उनीहरू अत्यधिक काम गराइने, लामो समयसम्म बिदा नदिने, श्रम ऐन अनुसार सुविधा नपाउने, महिनौ तलब नदिने समस्या भोग्छन्। घरेलु कामदार अर्थात् घरेलु सहयोगीका रूपमा गएका महिलाहरू विशेष जोखिममा हुन्छन्। मानसिक र शारीरिक यातना, यौन हिंसा, कामको समयमा निन्द्राको अभाव, भोजन र स्वास्थ्य सेवाको अभाव भोग्नुपर्छ। 3. कफाला प्रणालीको दुर्व्यवहार। कतिपय खाडी देशमा कफाला प्रणाली लागू छ, जसमा नेपाली कामदारले स्वतन्त्र रूपमा रोजगार परिवर्तन गर्न सक्दैनन्। कम्पनी छोड्न अनुमति चाहिने, निवृत्तिनामा वा पासपोर्ट फिर्ता पाउन गाह्रो हुने, अदालत जान वा उजुरी दिन बाधा भएको अवस्था रहेको छ। 4. स्वास्थ्य सेवा र बीमाको अभाव। धेरैजसो कम्पनीहरूले श्रमिकलाई आवश्यक स्वास्थ्य बीमा नगरेका हुन्छन्। गम्भीर बिरामी हुँदा उपचार पाउने सुनिश्चितता हुँदैन। बिरामी हुँदा काम गुम्ने डर हुने, दुर्घटनामा परेपछि उपचार र क्षतिपूर्तिको पहुँच कठिन हुने अवस्था छ। 5. मनोसामाजिक असर र आत्महत्याका घटना। एक्लोपन, पारिवारिक टाढापन, कामको तनाव, अपमानजनक व्यवहारले मानसिक तनाव, डिप्रेसन र आत्महत्या जस्ता घटनाहरू पनि देखिएका छन्। प्रत्येक वर्ष दर्जनौं नेपाली कामदारले आत्महत्या गरेका छन् भन्ने तथ्याङ्क श्रम मन्त्रालयमा पाइन्छ। 6. सरकारी उदासीनता र कमजोर नियमन। नेपाल सरकारको वैदेशिक रोजगार विभाग, दूतावास र श्रम सहचारीहरूको प्रभावकारी निगरानी नहुँदा नेपाली श्रमिकहरूको समस्याको समाधान ढिलो हुन्छ। ठगी र शोषणमा दोषी दलालहरू सजिलै उम्कन्छन्। उद्धार, क्षतिपूर्ति र मृतकको शव फिर्ती प्रक्रियामा पनि ढिलाइ हुन्छ। निष्कर्ष: खाडी मुलुकहरूमा नेपाली कामदारहरू आर्थिक अवसरको खोजीमा पुग्छन्, तर त्यहाँ उनीहरूले शोषण, धोका, अपमानजनक व्यवहार र असुरक्षाको सामना गर्नुपरेको छ। यस समस्याको दीर्घकालीन समाधानका लागि सशक्त नियमन, कामदारको पूर्व प्रशिक्षण, द्विपक्षीय श्रम सम्झौता सुधार र दूतावासको सक्रियता अनिवार्य छ। धन्यवाद। यस्तै जानकारीमूलक समाचारको लागि हामीलाई फलो गर्नुहोला।